कसले दिएको?
यस्तो खालको मिठीले यस्तो खालको कस्तो मिठी थियो यस्तो मिठी।
यहाँ अन हुन्छ नि।
गुड इभिनिङ हजुर, गुड इभिनिङ, गुड इभिनिङ। नमस्ते हजुर, नमस्ते, गुड इभिनिङ। अब हामी सुरु गरौँ ल।
सर, हामी अहिले न्युमेरिकल गर्दैछौँ।
हजुर, आजबाट न्युमेरिकल जाने प्लान भइरहेछ।
ए, हिजो र अस्ति चाहिँ हाम्रो के थ्योरीको कुराहरू भएको थियो।
हजुर, कन्सेप्चुअल फाउन्डेसनको क्यानन अफ ट्याक्सेसनमा पुगेका छौँ हामी।
ए, हेर्नु न, म हिजो र अस्ति चाहिँ एटेन्ड गर्न पाइनँ कि क्लास।
हजुर, केही फरक पर्दैन, म भिडियोहरू दिउँला, पछि कभर पनि गरौँला। हामी पढिरहेका थियौँ कन्सेप्चुअल फाउन्डेसन भनेर। पहिला ट्याक्सलाई डिफाइन गऱ्यौँ सुरुमा, त्यस पछाडि मैले तपाईँलाई टाइप्स अफ ट्याक्सको कुरा बताएँ, त्यस पछाडि अब्जेक्टिभ अफ ट्याक्सलाई क्लियर गरेँ र क्यानन अफ ट्याक्सेसन, करको प्रिन्सिपलसँग सम्बन्धित कुराहरूलाई क्लियर गरेँ मैले हिजो र अस्तिको क्लासमा, एक दुई दिन अगाडिको क्लासमा। अब एकचोटि न्युमेरिकल पनि एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने साथीहरूको आग्रह अनुसार आज न्युमेरिकल जान कोसिस गरिरहेको छु म। एउटा न्युमेरिकल च्याप्टर सकेर अनि फेरि थ्योरीमै फर्कनुपर्छ ट्याक्समा। ट्याक्समा थ्योरिटिकल कन्सेप्ट चाहिँ एकदमै ठुलो ब्याकबोन हो, त्यो भएकोले है त। म आज तपाईँहरूलाई म तपाईँको provision for depreciation 7 to 8 मार्क्सको क्वेसन आउँछ फाइनलमा र लङ क्वेसन तथा एनालाइटिकल क्वेसनसँग तपाईँको यो ए र बी गरेर आउँछ। क्वेसन नम्बर 16मा आउने क्वेसन हो यो र इक्जाममा यहाँबाट एनालाइटिकल क्वेसन आउने हो डेप्रिसिएसनबाट, हामीले ध्यान दिनुपर्छ। यो अलिकति न्युमेरिकल कुरालाई आज क्लियर गरौँ केही कुरा भन्ने भएर आज हामी यहाँ पुगेका छौँ। र इक्जाममा, फाइनल इक्जाममा चाहिँ यो लङ क्वेसनमा ए र बी गरेर आउने क्वेसनमा यो क्वेसन नम्बर 16को एमा, क्वेसन नम्बर 16को एमा हामीलाई क्वेसन नम्बर 16को एमा 7देखि 8 मार्क्सको क्वेसन आउँछ। यहाँबाट 7देखि 8 नम्बरको क्वेसन आउँछ भाइ बहिनीहरू। यो स्योर क्वेसन हो। तपाईँको एउटा डेप्रिसिएसन, प्रोभिजन फर डेप्रिसिएसन, अर्को carry forward of losses। Provision for लसेसमा setup र क्यारी फरवर्डमा क्यारी फरवर्ड अफ लसेस हामीलाई इक्जाममा confirm carry forward of losses र योबाट दुईटा मिलाएर एउटा 7, एउटा 8। यो 8मा आयो भने क्यारी फरवर्ड अफ लसेस 7मा आउँछ। त्यस्तै गरी यो 7मा आयो भने क्यारी फरवर्ड अफ लसेस 8मा आउँछ। फाइनलमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ र यो एउटा न्युमेरिकल च्याप्टरलाई हामी क्लियर गर्न खोजिरहेछौँ आज है त। सबभन्दा पहिला म प्रोभिजन फर डेप्रिसिएसनको विषयमा के कुरा बताउँछु, अनि मात्र तपाईँलाई यो कुराहरू अहिले क्लियर गराउँछु म। हेर्नुहोस् है, यो च्याप्टर कतिमा थियो हाम्रो भन्दा प्रोभिजन फर डेप्रिसिएसन बुकमा कुनैमा 9मा छ, कुनैमा 13 च्याप्टरमा छ, पब्लिकेसन हेरेर छ च्याप्टर चाहिँ। हामीले यो provision for depreciation 7 to 8 मार्क्समा आउँछ। मैले तपाईँलाई क्लियर गर्न थालेँ, मैले क्लास सुरु गरेँ। साथीहरू, सिन्सियरली अपडेट भइदिनुहोस्, तपाईँलाई इजी एक्सिस बनाउँछु म। प्रोभिजन फर डेप्रिसिएसनमा मैले सुरु गरेँ। प्रोभिजन फर, स्क्रिन सेयर भइरहेछ नि अघि, फर डेप्रिसिएसन 7 or 8 मार्क्सको क्वेसन फाइनल इक्जाममा आउँछ। त्यो पनि लङ क्वेसनमा तपाईँलाई सोधिन्छ। प्रोभिजन फर डेप्रिसिएसन लङ क्वेसनमा आउँछ, 8 मार्क्सको क्वेसन है साथीहरू। 8 मार्क्सको क्वेसन आउने प्रोभिजन फर डेप्रिसिएसनबाट 7 टु 8 र लङ क्वेसनमा आउने भएकोले कि क्यारी फरवर्ड अफ लसेस एउटा, अर्को प्रोभिजन फर डेप्रिसिएसन गरेर दुईटा कुराहरू तपाईँलाई जोडिएर आउँछ इक्जाममा। एउटा 7 आयो भने अर्को 8, एउटा 8 आयो भने अर्को 7। योबाट 7 आयो भने क्यारी फरवर्डबाट 8 आउँछ र त्यसबाट 8 आयो भने योबाट 7 नम्बरको क्वेसन आउँछ। मैले सुरु गर्ने अनुमति लिएँ। सबभन्दा पहिला तपाईँलाई इन्कम ट्याक्स एक्ट 2058को सेक्सन 19को प्रोभिजन, यो प्रोभिजन फर डेप्रिसिएसनमा Income Tax Act 2058 section 19को provision, आयकर ऐन 2058को दफा 19को प्रोभिजन ध्यान दिनुहोस् है। आयकर ऐन 2058, आयकर ऐन 2058को दफा 19को व्यवस्था हो डेप्रिसिएसन। एकदम क्लियरली ध्यान दिनुहोस्। यहाँबाट 7 टु 8 मार्क्स आउँछ। इन्कम ट्याक्स एक्ट 2058को दफा 19 र डेप्रिसिएबल एसेट्सलाई इन्कम ट्याक्स एक्ट 2058ले डेप्रिसिएबल एसेट्सलाई पाँचवटा ग्रुपमा क्लासिफाइड गरिएको छ। हेर्नुहोस् है, पाँचवटा ग्रुपमा क्लासिफाइड गरिएको छ डेप्रिसिएसन एसेट्स, डेप्रिसिएबल एसेट्सलाई इन्कम ट्याक्स एक्ट 2058ले। मैले तपाईँलाई त्यही कुरा क्लियर गर्न खोजेँ। इन्कम ट्याक्स एक्ट 2058, आयकर ऐन 2058ले डेप्रिसिएबल एसेट्सलाई कतिवटा ग्रुपमा क्लासिफाइड गरेको छ रे? पाँचवटा ग्रुपमा। भाइ बहिनीहरू, Income Tax Act 2058, the depreciable assets are classified into five group। पाँचवटा ग्रुपमा क्लासिफाइड गरेको छ इन्कम ट्याक्स एक्ट 2058ले। आयकर 2058ले डेप्रिसिएबल एसेट्सलाई पाँचवटा ग्रुपमा क्लासिफाइड गरेको छ। एकदमै क्लियरली ध्यान दिनुपर्छ। पहिलो, सबभन्दा पहिलो ग्रुप ए, ग्रुप एलाई हामी भन्छौँ बिल्डिङ ग्रुप। भाइ बहिनीहरू, कहिल्यै नझुक्किनु होला। Building and similar nature work permanent, नेपालीबाट चाहिँ यसको डिफिनेसन भन्दा इङ्ग्लिसबाटै बुझिदिनुपर्छ। यसको डिफाइन चाहिँ building and similar nature work permanent, building तथा उस्तै नेचरको वर्क पर्मानेन्टहरूलाई बिल्डिङ नेचर भन्छौँ हामी। ध्यान दिनुहोस्, building and similar nature work permanent। एउटा न्युमेरिकल च्याप्टर सुरु गर्न खोजेको हो आज हामीले। यो भ्याएर फेरि थ्योरीमै आउँछु। थ्योरीको बेस नबनिकन न्युमेरिकल जान सकिँदैन। साथीहरूलाई न्युमेरिकल सरले के पढाउँछ भनेर देखाउन खोजेको हो यो। भाइ बहिनीहरू, एकदम क्लियरली ध्यान दिनुहोस् है, तपाईँको लाइफ सुधार्नुपर्छ साथीहरू। बिल्डिङ ग्रुपलाई building and similar nature work permanent भन्छौँ हामी। Building and similar nature work permanent, group A है। ग्रुप एलाई पुल ए पनि भन्छ, ब्लक ए पनि भन्छ, नझुकिनु होला। पुल भने पनि, ब्लक भने पनि, ग्रुप ए भने पनि एउटै हो, कहिले नझुकिने। जहिले पनि ग्रुप ए तपाईँको building group 5% depreciation, WDV method, return down value method भनेको प्रत्येक वर्ष डेप्रिसिएसन घट्दै जाने मेथडलाई हामी रिटर्न डाउन भ्यालु मेथड भन्छौँ। कहिले नझुकिनु होला। ग्रुप ए, पहिलो ग्रुप ए हो यो। ए यहाँ लेखिएन छ, सरी है। ग्रुप ए भने बिल्डिङ ग्रुप। ग्रुप ए भने कुन ग्रुप? Building group. नझुकिनुहोस्। डेप्रिसिएबल एसेट्सलाई पाँचवटा ग्रुपमा क्लासिफाइड गरेको छ इन्कम ट्याक्स एक्ट 2058ले। सेक्सन 19को प्रोभिजन हो यो। ग्रुप ए हो यो बिल्डिङ ग्रुप। दोस्रोमा गएँ म ग्रुप बी। ग्रुप बीमा हामी भन्छौँ फर्निचर, अफिस इक्विपमेन्ट, कम्प्युटर जे भने पनि हुन्छ। वास्तवमा यो अफिस इक्विपमेन्ट ग्रुप, ग्रुप बीको नाम अफिस इक्विपमेन्ट ग्रुप। भाइ बहिनीहरू, क्लियरली ध्यान दिनुहोला। अफिस इक्विपमेन्ट ग्रुपमा के हुन्छ भन्दा computer, data processing equipment, data processing equipment, computer, data processing equipment, त्यस्तै गरी अफिस इक्विपमेन्ट, अफिस इक्विपमेन्ट। यसको एक्सप्लानेसन है। अफिस इक्विपमेन्ट ग्रुपमा यो तपाईँको जहिले पनि 25% WDV method, यानि कि return down value method, group B। Group A building group, group B भनेको तपाईँको अफिस इक्विपमेन्ट ग्रुप, अरू कसैले कम्प्युटर ग्रुप भन्छ, कसैले data processing equipment, office equipment, अफिससँग सम्बन्धित इक्विपमेन्टहरूसँग सम्बन्धित डेप्रिसिएबल एसेट्स ग्रुप बी। तेस्रो ग्रुप सी। ग्रुप सीलाई हामी भन्छौँ भेहिकल ग्रुप। कहिले नझुकिनु। भेहिकल ग्रुपलाई हामी भन्छौँ bus, mini bus, bus, mini bus, त्यस्तै गरी गएर automobile, bus, mini bus, automobile, bus, mini bus, automobile। त्यस पछाडि bus, mini bus, automobile, generally मोटरसाइकलहरू सबै यसैमा पर्छ। Group C 20% return down value method, प्रत्येक वर्ष डेप्रिसिएसन घट्दै जान्छ। त्यस पछाडि म गएँ भाइ बहिनीहरू ग्रुप सी पछाडि ग्रुप डीमा। ग्रुप डी भनेको एकदमै क्लियरली ध्यान दिनु होला, प्लान्ट एन्ड मेसिनरी ग्रुप। यो मैले पढाइसक्दा तपाईँले ध्यान दिनुपर्छ है साथी, यो त सबैतिर काम लाग्छ, लङ क्वेसनमा समेत बिजनेसमा पनि जोडिएर आउँछ। प्लान्ट एन्ड मेसिनरी ग्रुप हामी भन्छौँ plant and machinery, plant and machinery comma earth moving equipment, earth moving equipment, हेर्नुहोस् है, यो ग्रुपमा earth moving equipment, capitalize value of PCC and R&D, capitalize value of PCC comma R&D अनि capitalize value of PCC comma R&D। कहिले पनि ग्रुप डीमा plant and machinery group, plant and machinery, earth moving equipment, capitalize value of PCC comma R&D। PCC भने पोल्युसन कन्ट्रोल कस्ट, R&D भने रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। यसको स्ल्याब आउँछ न्युमेरिकल, यसैको न्युमेरिकल सुरु गर्दाखेरि भाइ बहिनीहरू नझुकिनु होला। 15% written down value method WDV। त्यस पछाडि अर्को ग्रुप ई, ग्रुप ईलाई हामी भन्छौँ intangible assets group. Group E भने इन्टान्जिबल, देख्न तथा छुन नसकिने सम्पत्तिको group. Group E intangible assets group. Group ईलाई हामी के भन्छौँ? इन्टान्जिबल एसेट्स। जस्तै यसमा goodwill, copyright, trademark, software, हेर्नुहोस् न इन्टान्जिबल एसेट्समा पर्ने इटिसी। यो इन्टान्जिबल एसेट्स ग्रुप कहिले पनि पर्सेन्ट हुँदैन। On the basis of life यसलाई भन्छौँ हामी एसएलएम मेथड। एसएलएम भनेको स्ट्रेट लाइन मेथड, नझुकिनु होला। एसएलएम भनेको कुन मेथड हो? Straight line. सबभन्दा पहिला तपाईँ हामीले बुझ्नुपर्छ प्रोभिजन फर डेप्रिसिएसन। 7देखि 8 मार्क्सको क्वेसन आउँछ फाइनलमा, हामीलाई लङ क्वेसनमा जोडिएर आउने च्याप्टर हो यो। र यसमा सबभन्दा तपाईँले ध्यान दिनुपर्ने कुरा आयकर ऐन 2058को यो सेक्सन कतिको प्रोभिजन रे भाइ बहिनीहरू? 19। आयकर ऐन 2058को सेक्सन 19को प्रोभिजन, आयकर ऐन 2058को दफा 19को व्यवस्था भनेको छ। डेप्रिसिएबल एसेट्सलाई पाँचवटा ग्रुपमा क्लासिफाइड गरिएको छ, अर्थात् डेप्रिसिएबल ग्रुप एसेट्सलाई पाँचवटा ब्लक ग्रुप, जे भए पनि बेस वाइज पाँचवटा ग्रुप एबिसिडिई। कहिले नझुकिनु, याद गरिहाल्नुहोस्। Group A building group, group B office equipment group, group C vehicle group, group D तपाईँको plant and machinery group, group E intangible assets group. Group एमा तपाईँको building group, building and similar nature work permanent भन्छ यसको फुल फर्म। बिल्डिङ ग्रुपलाई बिल्डिङ तथा बिल्डिङ जस्तै सिमिलर नेचर भएको वर्क पर्मानेन्टहरू बिल्डिङ ग्रुपमा 5% return down value depreciation काटिन्छ। रिटर्न डाउन भनेको प्रत्येक वर्ष डेप्रिसिएसन घट्दै जाने। दोस्रो ग्रुप बीलाई हामी भन्छौँ अफिस इक्विपमेन्ट ग्रुप। अफिस इक्विपमेन्टमा computer, data processing equipment, office equipment जे भने पनि group B office equipment group कहिले नझुकिनु होला भाइ बहिनीहरू, 25% WDV। Group C vehicle, bus, mini bus, automobile, 20% return down value method. Group D plant and machinery group. Plant and machinery ग्रुपमा जस्तै plant and machinery, earth moving equipment, जस्तै डोजर, पावर टिलर हुन्छ नि, जुन चल्दाखेरि जमिनै घर काँप्छ। Capitalize value of pollution control cost र capitalize value of research and development cost, capitalize भएको भ्यालु ग्रुप डीमा जान्छ, 15% return down value method. Group E intangible assets. Intangible भनेको देख्न तथा छुन नसकिने सम्पत्तिलाई group D, goodwill, copyright, trademark, software etc group डीमा पर्दछ। र इन्टान्जिबल एसेट्स जहिले पनि on the basis of life, group A B C D E 5, 25, 20, 15 life. यसरी बुझ्नुहोस्, एबिसिडिई 5, 25, 20, 15 लाइफ। जब डेप्रिसिएबल एसेट्सलाई तपाईँलाई क्लासिफाइड गर्छौँ हामी, डेप्रिसिएबल एसेट्सलाई क्लासिफाइड गरिसके पछाडि तपाईँलाई म के कुराहरू क्लियर गर्छु। जहिले पनि इन्स्टलमेन्ट बेस हुन्छ डेट वाइज पर्चेजको लागि, एकदमै ध्यान दिनुहोस् ल।
दुई तिनवटा नोट लेखाएपछि मात्र के के क्यालकुलेसन गर्छौँ हामी यहाँ तपाईँलाई बताउँछु म। सबभन्दा पहिला यहाँ हामीले गर्नुपर्ने कुराहरू भिभिआई नोट। जब डेप्रिसिएबल एसेट्सको ग्रुपको कुरा मैले तपाईँलाई बताएँ, ग्रुपको कुरा बताइसके पछाडि अब तपाईँलाई म भिभिआई नोटको कुराहरू केही कुराहरू सेयर गर्छु प्रोभिजन फर डेप्रिसिएसन अन्तर्गतै। भिभिआई नोट सँगसँगै जानुहोला साथीहरू। एकमा हेर्नुहोस् है, इन्स्टलमेन्टको तिनवटा डेट हुन्छ के ट्याक्समा। इन्स्टलमेन्टको बेस पहिलो 6 महिना, दोस्रो 3 महिना, तेस्रो 3 महिना। हेर्नुहोस्, इन्कम इयर भनेको हाम्रो 2000 कति हो? 80 81 होइन, 80 81 त नयाँ पढ्नेको, 79 80। हाम्रो इन्कम इयर भाइ बहिनीहरू तपाईँलाई थाहा छ 79 80। र नयाँ साथीहरू जो पढ्दैछन् अहिले नयाँ भर्खर एडमिसन गर्दछन् 80 81 भन्छौँ हामी। 79 80 भनेको 2079को श्रावण 1बाट 2080को, 2079को साउन 1बाट 2080को, सरी 2079को साउन 1बाट 2080को आषाढ 31सम्म यो इन्कम इयरमा एक वर्षको पिरियडलाई डेट वाइज एब्जर्ब पर्चेज र अनएब्जर्ब पर्चेज तपाईँले छुट्याउनु पर्ने हुनसक्छ इन्स्टलमेन्टमा। हेर्नुहोस् है, डेट वाइज एकदमै राम्रो ध्यान दिनुहोस् ल। Date wise absorb and unabsorbed purchase, date wise absorb and unabsorbed purchase. सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा भाइ बहिनीहरू, म तपाईँलाई सानो लाइन तान्छु यहाँ। डेट वाइज एब्जर्ब र अनएब्जर्ब पर्चेजको कुरा यहाँ बुझाउनु छ। पहिलो डेट यहाँ तपाईँले कहिलेदेखि कहिलेसम्म किनेको भन्ने कुरा देखाउँछु। त्यस पछाडि एब्जर्ब एडिसन र अनएब्जर्ब एडिसन कति हुन्छ भन्ने कुरा क्लियर गराउँछु। सबभन्दा पहिला यहाँ मैले लेखेँ भाइ बहिनीहरू, डेट वाइज पर्चेज कहिलेदेखि तिनवटा इन्स्टलमेन्ट बेस तिनवटा हुन्छ भनेर मैले तपाईँलाई क्लियर गरिसकेको छु। यहाँ इन्स्टलमेन्ट बेस तिनवटा इन्कम ट्याक्स एक्ट 2058 अनुसार तपाईँको पर्चेजको डेट वाइज पर्चेज डेट अनुसार कहिलेदेखि कहिलेसम्म किनेको कति एब्जर्ब एडिसन हो भन्ने कुरा क्लियर गराउँछु। यहाँ लेखेँ date wise purchase, date of purchase यहाँ पहिला लेख्न खोजेँ, date of purchase absorb addition भनेको कति चाहिँ बेसिसमा राख्न मिल्ने, यतापछि अनएब्जर्ब एडिसन कति चाहिँ बेसिसमा राख्न नमिल्ने यो वर्षको डेप्रिसिएसनको बेसको लागि। पहिलो सबभन्दा पहिला म गएँ, पहिलो डेट हुन्छ भाइ बहिनीहरू डेट वाइज पर्चेजमा सबभन्दा पहिलो डेट इन्कम इयर साउनबाट सुरु हुन्छ। फर्स्ट श्रावणदेखि पौष इन्ड, फर्स्ट श्रावणदेखि पौष इन्डभित्र कसैले किन्दछ भने तपाईँले ध्यान दिनुहोला 3/3 absorb or 100% absorb, तिनवटा इन्स्टलमेन्ट बेस तिनवटा भएर 3/3 भएको। त्यस पछाडि अनएब्जर्ब एडिसन निल भयो यो डेटमा किनेको। अर्को पर्चेजको डेट छ पौष इन पछाडि फर्स्ट माघबाट, फर्स्ट माघदेखि चैत्र इनसम्म किन्छ कसैले भने ध्यान दिनु होला 2/3 एब्जर्ब, 2/3 भनेको 2/3 इन्टु 100 गर्दा 66.67 हुन्छ। 2/3 इन्टु 100 गरेर हेर्नुहोस् नपत्याए। अनएब्जर्ब 2/3 भनेपछि टोटलमा 1/3 चाहिँ अनएब्जर्ब, एब्जर्बमा 2/3 भयो भने अनएब्जर्बमा 1/3 अर 33.33% चाहिँ अनएब्जर्ब। त्यस्तै गरी चैत्र पछाडि फर्स्ट वैशाख, फर्स्ट वैशाख टु कहिलेसम्म आषाढ इन्ड हो नि हाम्रो इन्कम इयर त लास्टमा एक वर्षलाई हेर्नु पर्यो। 1/3 एब्जर्ब एडिसन 1/3 भयो भाइ बहिनीहरू। एब्जर्ब एडिसन कति भयो? 1/3, 1/3 absorb addition or 33.33% यो पोइन्ट हो। र अनएब्जर्ब 2/3 or 66.66%। सबभन्दा पहिला हामीले एकदम क्लियरली यो कुरा क्लियर हुन जरुरी छ। यो एब्जर्ब एडिसनको कुरा हामीलाई थाहा भएन भने हिसाब कहिले पनि बन्नेवाला छैन। ध्यान दिनुहोस् है। यो भयो date wise absorb and unabsorbed purchase। एकदम ध्यान दिनु होला। इन्कम इयर साउनदेखि आषाढ इन्डसम्म पहिलो 6 महिना, दोस्रो 3 महिना, तेस्रो 3 महिना। हेर्नुहोस् त डेट, फर्स्ट साउनबाट पौष इन्ड, फर्स्ट साउनबाट पौष इन्ड 3/3 एब्जर्ब, यानि कि 3/3 भने 100%। फर्स्ट राउन्डबाट पौष इन्डसम्म किनेको छ भने 3/3 एब्जर्ब, यानि कि 3/3लाई हामी के भन्छौँ भाइ बहिनीहरू? 100% एब्जर्ब भनेपछि अनएब्जर्ब छैन त्यो डेटमा किनेको। त्यस पछाडि पौष इन्डको भोलिपल्ट फर्स्ट माघदेखि चैत्र इन्डसम्म कसैले पर्चेज गर्छ भने 2/3 एब्जर्ब भयो डेप्रिसिएबल एसेट्स। पाँचवटा ब्लक छ, मैले अघि नै भनेको छु, ब्लक ABCDE। ए भनेको मैले तपाईँलाई के भने बिल्डिङ ग्रुप, बी भने अफिस इक्विपमेन्ट, सी भनेको भेहिकल, डी भने प्लान्ट एन्ड मेसिनरी, ई भने इन्टान्जिबल एसेट्स। यसरी तपाईँको हामीले अलाउएबल डेप्रिसिएसन निकाल्ने बेलामा date wise purchase absorb addition भनेको कुन डेटदेखि कुन डेटसम्म किनेको कति चाहिँ एडिसनमा राख्न पाइन्छ। अनएब्जर्ब भनेको त्यो इन्कम इयरको लागि पर्चेज भनेर देखाउन नपाउने, नेक्स्ट इयरको बेसिसमा लान पाउने फेसिलिटी। डेट वाइज एब्जर्बमा तिनवटा डेट, एउटा इन्कम इयरलाई तिनवटा इन्स्टलमेन्ट, फर्स्ट राउन्डदेखि पौष इन्ड, फर्स्ट माघदेखि चैत्र इन्ड, फर्स्ट वैशाखदेखि आषाढ इन्ड। फर्स्ट राउन्डदेखि पौष इन्डमा जति किनेको छ 100% एब्जर्ब, अनएब्जर्ब हुँदैन। फर्स्ट माघदेखि चैत्र इन्डमा 2/3 एब्जर्ब र 1/3 अनएब्जर्ब। त्यस पछाडि फर्स्ट वैशाखदेखि आषाढ इन्डसम्म 1/3 absorb, 2/3 unabsorbed। म तपाईँलाई क्लियर बताइहाल्छु यो अहिले तपाईँको फर्मेट गर्ने बेलामा। 2 नम्बरमा, नोट नम्बरमा 2मा जान खोजेँ। नोट नम्बर 2मा भाइ बहिनीहरू क्लियर हुनुहोस् है। नोट नम्बर 2मा प्रवेश गर्दैछु। Note number 2, for life intangible assets त लाइफको बेसमा एसएलएम भनेको छ। Life of intangible assets, intangible एसेट्सको लाइफको लागि सबभन्दा पहिला मैले मानव एउटा कुरा लेखेँ है, let life of intangible assets, group ईमा हो नि यो, intangible assets is 5 years 1 month 2 मन्थदेखि 5 मन्थसम्म भयो भने हामीले 5 इयर लेख्नु पर्छ। 1देखि 5 महिनासम्म केही पनि असर गर्ने छैन। 5 वर्ष 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिनासम्म गयो भने 5 इयर्सै लेखिदिनु पर्छ, कहिल्यै नझुकिनु होला। र 1देखि 5 महिनासम्मले असर गर्नेवाला छैन। मैले लेट भनेर इक्जाम्पल लेखेको। त्यस्तै गरी लाइकवाइज, त्यसै गरी लाइकवाइज भने के, त्यसै गरी 5 इयर्स 5 वर्ष 6 महिना 7 महिना डट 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 8 9 10 11 महिनासम्म गयो भने 5.5 इयर। एकदमै क्लियरली बुझिनुपर्छ है। 5.5 इयर, 1देखि 5 महिनासम्मले महिनाले असर गरेन, 6 महिनादेखि 11 महिनासम्म गयो भने 0.5 थपिदिनु पर्दो रहेछ। लाइफ अफ इन्टान्जिबल एसेट्स यानि कि ग्रुप ई, इन्टान्जिबल एसेट्स भनेको ग्रुप ई। 5 वर्ष त इक्जाम्पल लेखा, जस्तै 4 वर्ष 2 महिना भयो भने 4 वर्षै भन्न खोज्या हो है। जहिले नै 5 वर्ष आउँछ भने होइन नि। 6 वर्ष 3 महिना भयो भने 6 वर्ष हुने भयो। त्यस्तै गरी तपाईँको 7 वर्ष 3 महिना भयो भने 7 वर्ष हुने भयो। 7 वर्ष 5 महिनासम्म पनि 7 वर्ष हुने भयो। कहिल्यै नझुकिनुहोस्। तपाईँ हामीले बुझिदिनु पर्ने कुरा एकदम क्लियरली के हो त यहाँ भन्दा, जहिले पनि इन्टान्जिबल एसेट्सको केसमा लाइफको आधारमा डेप्रिसिएबल एसेट्सहरू क्लियर गर्नुपर्ने हुन्छ। र यहाँ हामीले बुझिदिनै पर्ने कुरा के हो भने इन्टान्जिबल एसेट्सको केसमा लाइफको लागि हामीले बुझिदिनै पर्ने कुरा 1देखि 5 महिनासम्म केही पनि असर गर्नेवाला छैन। यति भइसके पछाडि मैले तपाईँलाई एउटा अर्को पनि नोट लेखेँ।
बेचेको बेलामा एसेट्स किन्दा त डेटले असर गर्दो रहेछ। एसेट सोल्ड गर्दा, in case of sales of depreciable assets, depreciable assets, depreciable assets sold गर्ने केसमा डेटले कहिले पनि असर गर्दैन। The debt is not effect, debt is not effect, डेटले असर गर्दैन। एसेट्स बेच्दा डेटले असर गर्दैन, डेटले असर गर्दैन, याद गर्नु होला है। एसेट्स बेच्दा डेटले असर गर्दैन। फेरि अर्को कुरा तपाईँलाई भने, एसेट्स किनेको बेलामा पनि, एसेट्स के गरेको बेलामा, किनेको बेलामा पनि एउटा कुरा तपाईँले ध्यान दिनुपर्छ। एसेट्स किनेको बेलामा डेट रहेनछ भने, एसेट्स किन्दा डेट छैन भने जहिले पनि 100% absorb addition, 3/3 नै पर्चेज भनेर लेख्ने। यदि if date is not given for purchase of depreciable assets, 3/3 or 100% absorb addition भनेर लेखिदिने। सबै पर्चेज भनेर लेख्न पाइन्छ। 100% एब्जर्ब एडिसन। यदि के छैन भने मलाई भन्नुहोस् त, किनेको डेट छैन भने, सम्पत्ति किनेको, डेप्रिसिएबल एसेट्स किनेको डेट नभएमा, एसेट्स किनेको डेट नदिएमा 3/3 or 100% absorbed एडिसनमा राख्ने, 100% एब्जर्ब एडिसनमा राख्ने। यति कुरा बुझिदिनुहोस् है। किनेको डेट छैन छ, किनेको डेट छैन भने 100% एब्जर्ब एडिसन। अब साथीहरूको मैले के लिने कोसिस गरेँ यहाँसम्म हजुरहरूलाई यो चाहिँ सोध, बोल्नुहोस् त साथीहरू, अगाडि बढौँ। म के लेखिदिनुहोस्, मेसेज लेखिदिनुहोस् बोल्न मिलेको छैन भने। अगाडि जाउँ।
जाउँ सर, जाउँ।
एब्जर्ब भनेको के हो?
एब्जर्ब भनेको डेट वाइज डेप्रिसिएसन बेसिस निकाल्दा राख्न पाउने पर्चेज। यसरी बुझ न, जस्तै फर्स्ट श्रावणदेखि पौष इनभित्र किनेको एसेट्स 100% यही वर्षको डेप्रिसिएसनमा राख्न पाउने। एब्जर्ब भनेको यो वर्षको डेप्रिसिएसन बेसिस निकाल्दाखेरि राख्न पाउने। त्यो पनि लेखिदिन्छु म यहाँ, हेर है। एब्जर्ब एडिसन, एब्जर्ब एडिसन भन्नाले एब्जर्ब एडिसन सोध्नुपर्छ है नबुझेपछि। डेप्रिसिएसन बेसिस निकाल्दा यो वर्षको बेसिसमा राख्न पाउने पर्चेज भ्यालु। अनि अनएब्जर्ब एडिसन भने चाहिँ अर्को वर्षको बेसिसमा गयो। अनएब्जर्ब एडिसन यो वर्षको बेसिसमा राख्न पाइँदैन, यो वर्षको बेसिसमा राख्न पाइँदैन, अर्को वर्षको बेसिस निकाल्दा जोड्ने, बेसिस निकाल्दा जोड्ने। पहिलो 6 महिनाभित्र किनेको चाहिँ सबै यो वर्षको बेसिसमा राख्न पाइयो।
त्यस पछाडि अरू डेटमा किनेको, यसको मतलब दोस्रो 3 महिना, तेस्रो 3 महिनादेखि जान्छ है। मलाई आइफोनवाला भाइले ह्यान्ड रेज गर्नुभएको छ, केही छ क्वेसन? ल ठिक छ, त्यसो भए म अगाडि बढ्ने है त, अगाडि जाने अनुमति चाहे। यति भइसकेपछि के के निकाल्छौँ त हामी, म तपाईँलाई क्लियर गर्न गएँ। ल अब के के निकाल्नु पर्छ भाइ बहिनीहरू, के के क्यालकुलेसन गर्छौँ प्रोभिजन फर डेप्रिसिएसनमा, त्यो मेन कुरा यो चाहिँ बुझिदिनुपर्छ हामीले। प्रोभिजन फर डेप्रिसिएसनमा निकाल्न पर्ने कुरा के के हो त, यो बुझिदिनु पर्यो। अब के के निकाल्छौँ भनेर म पढाउन तपाईँलाई सुरु गरेँ, सिकाउनको लागि अगाडि बढेँ। Following calculation are calculated under provision for depreciation.
माथि गर्नु त्यो लेखेको अलिकता मात्रै छुटेको छ, तल मात्रै।
ए बाँकी छ,
अलिक मात्रै।
हस् हस् हस्, म माथि लान्छु। ल हेर्नुहोस् त, बुझिरहनु भएको छ सबैले? अब अलि हेबिचुअल यो बोर्डमा लेख्ने, अब हामीले बोर्डमै लेख्थ्यौँ, व्हाइट बोर्डमा गराउने गरेको थियो पहिला, यो बोर्डमा अब अलिक बानी परिरहेछ, अलि
भयो भयो।
हेबिचुअल एक्सन पर्दैछ, अब बुझिन्छ जहाँसम्म लाग्छ मलाई। अब हेर्नुहोस् है, Following calculation are calculated under provision for depreciation. के के क्यालकुलेसन गर्छौँ त प्रोभिजन फर डेप्रिसिएसनमा? हामीले पढ्ने चाहिँ के के हो त प्रोभिजन फर डेप्रिसिएसनमा? Following calculation are calculated under provision for depreciation. सबभन्दा पहिलो एक नम्बरमा क्यालकुलेसन अफ एलोएबल डेप्रिसिएसन। हेर्नुहोस् है, पहिला नियम अनुसार काट्न पाउने डेप्रिसिएसन, एलोएबल डेप्रिसिएसन, 2000 इन्कम ट्याक्स एक्ट 2058 को ग्रुप वाइज नियम अनुसार काट्न पाउने डेप्रिसिएसन। एक नम्बरमा क्यालकुलेसन अफ एलोएबल डेप्रिसिएसन, दुई नम्बरमा calculation of closing written down value. दुई नम्बरमा हामी के लेख्छौँ, निकाल्छौँ calculation of closing written down value, यो वर्षको डेप्रिसिएसन, अन्तिमको डेप्रिसिएसन बेसिस, अर यसलाई अर्को भाषामा इयर इन्ड डेप्रिसिएसन बेसिस। हामीले हेर्नुहोस् है, एलोएबल डेप्रिसिएसन निकाल्नु यो तिनवटा क्यालकुलेसन हुन्छ, तिनवटा जाने भने 7 देखि 8 स्योर हो। तेस्रो क्यालकुलेसन अफ, तिन नम्बरमा जान खोजी म, Calculation of opening written down value for next year. जहिले पनि एलोएबल डेप्रिसिएसनमा हामीले तिनवटा कुरा क्यालकुलेसन गर्छौँ। एउटा calculation of opening sorry allowable depreciation, यो वर्षको नियम अनुसार चार्ज गर्न पाउने डेप्रिसिएसन। दोस्रो calculation of closing written down value year end depreciation basis, year end depreciation मात्र लेखेछ, इयर इन्ड डेप्रिसिएसन बेसिस भन्छौँ हामी यसलाई। इयर इन्ड के भन्छौँ? डेप्रिसिएसन बेसिस। भाइ बहिनीहरू, यो वर्षको अन्तिमको depreciation basis, year end depreciation basis दोस्रो। तेस्रो calculation of opening written down value for next year or opening WDV for next year भन्छौँ हामी अर्को भाषामा। ओपनिङ डब्लुडिभी रिटन डाउन भ्यालुलाई फर नेक्स्ट इयर, अर्को वर्षको लागि बेसिस बनाइसके पछाडि अर्को वर्षको ओपनिङ डब्लुडिभी भएर जान्छ, अर्को वर्षको लागि बेसिस तयार हुन्छ। क्यालकुलेसन अफ एलोएबल डेप्रिसिएसन, तिनवटा क्यालकुलेसन मैले पटक पटक भनिसकेँ। डेप्रिसिएबल एसेट्सलाई पाँचवटा ब्लकमा क्लासिफाइड गरिएको छ, तपाईँलाई मैले क्लियर बताइसकेँ। पाँचवटा group, group A, group B, group C, group D, group E.
Group A building group, group B तपाईँको office equipment or furniture group, group C vehicle, group D plant and machinery, group E intangible assets। यो यसरी तपाईँको डेप्रिसिएबल एसेट्सको ग्रुप थाहा भइसके पछाडि मैले तपाईँलाई के क्लियर गरेँ त भन्दा, सबभन्दा पहिला ग्रुप जानिसके पछाडि डेट वाइज पर्चेजको कुरा, date wise absorb and unabsorbed purchase। डेटलाई तिनवटा इन्स्टलमेन्ट, पहिलो फर्स्ट राउन्डदेखि पौष इन, दोस्रो फर्स्ट माघदेखि चैत्र इन, तेस्रो फर्स्ट वैशाखदेखि आषाढ इन, तिनवटा हुन्छ इन्स्टलमेन्ट। पहिलो installment 3/3 or 100% absorb, unabsorbed हुँदैन पहिलो 6 महिनाभित्र किनेको। माघ फर्स्ट माघदेखि चैत्र इनभित्र किनेको छ भने 2/3 absorb, unabsorbed 1/3 or 2/3 भनेको 66.67 percentage, unabsorbed 1/3 भनेको 33.33 percentage। First वैशाखदेखि आषाढ इनसम्म किनेको 1/3 absorb or 33.33% absorb, unabsorbed 2/3 or यो लाइफ इन्टान्जिबल एसेट्सको लागि लाइफको केस मैले बताएँ। लाइफ अफ इन्टान्जिबल एसेट्समा हेर्नुहोस् त, 5 वर्ष, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, इक्जाम्पल लेखेँ। 1देखि 5 महिनासम्म असर गरेन, जति छ त्यति। 6 महिनादेखि 11 महिनासम्म 0.5 जोडिदिएर 5.5 मैले इक्जाम्पल देखाएँ यहाँ। त्यस्तै गरी in case of sales of depreciable asset, date is not effect। बेचेको बेलामा डेटले कहिले पनि असर गर्दैन र किनेको बेलामा डेट दिएन भने 3/3 or 100% absorb addition हो भनेर तपाईँले बुझिदिनुपर्छ। र एब्जर्ब एडिसन भनेको डेट वाइज, यसको मतलब डेप्रिसिएसन बेसिसमा राख्न पाउने पर्चेज र अनएब्जर्ब चाहिँ यो वर्षको बेसिसमा राख्न पाइँदैन, नेक्स्ट इयरको बेसिसको लागि जान्छ। यति भइसके पछाडि मैले अर्को तपाईँलाई के बताएँ? तिनवटा कुरा calculation, allowable depreciation, closing written down value र calculation of opening written down value for next year। यो फर्मेटको कुरा म तपाईँलाई अगाडि बताएँ। मैले यहाँ एउटा फाइल बनाएको छु, त्यो फाइलबाट फर्मेटको कुराहरू अलिकति तपाईँलाई बताउँछु। हेर्नुहोस् है, यहाँ मैले लङ क्वेसन, क्वेसन नम्बर 16को एमा आउने क्वेसन भनेको छु, 7देखि 8 र अर्को क्यारी फरवर्ड आउँछ 7, यो 7 आयो भने क्यारी फरवर्ड 8, यो 8 आयो भने क्यारी फरवर्ड 7। र अहिले मैले लेखेको कुरालाई ब्लक, ग्रुप र पुल एबिसिडिई यहाँ सबै कुराहरू देखाएको छ। ए भने बिल्डिङ ग्रुप, बी भने अफिस इक्विपमेन्ट ग्रुप, सी भने भेहिकल ग्रुप, डी भने plant and machinery group, E भने इन्टान्जिबल एसेट्स ग्रुप र टाइप्स अफ एसेट्स इन्क्लुड भनेर मैले ऐनाको क्लासिफिकेसन जे गरेको छ त्यही कुरा छ यहाँ। 5, 25, 20, 15, life, cost upon life लेखेको छ, straight line method, SLM method इन्टान्जिबलमा। मैले यसलाई धेरै क्लियर गरिनँ, म यो यसमा जान खोजिरहेको छु। हेर्नुहोस् है, Following calculation are calculated under provision for depreciation। अहिले मैले लेखेको कुरालाई यहाँ फर्मेट क्लियर गर्न खोजेँ भाइ बहिनीहरू। Calculation of allowable depreciation, block A to E, ABCD पाँचवटै पनि हुनसक्छ, कहिलेकाहीँ दुईवटा ब्लकको हुनसक्छ एबी, कहिलेकाहीँ तिनवटाको हुनसक्छ एबिसी। जतिवटा ब्लक हुन्छ एमाउन्टको कोलम बढ्दै जान्छ। एबी छ भने ध्यान दिनु होला, यो ए भयो, त्यस्तै गरी यहाँ ए लेख्ने, यतापट्टि बी, यतापट्टि सी, यसरी तपाईँको एमाउन्टको कोलम चाहिँ बढ्दै जान्छ ग्रुप जतिवटा छ त्यसरी नै। जसरी यहाँ ए लेख, यहाँ पहिलो ए भयो, दोस्रो बी, तेस्रो सी, यसरी अमाउन्ट मात्रै बढ्दै जाने हो। Opening depreciation basis or opening written down value, वर्षको सुरुको मा भएको डेप्रिसिएसन बेसिस हो पहिलो। ओपनिङ डेप्रिसिएसन बेसिस क्यालकुलेसनमा के के क्यालकुलेसन गरिन्छ त भनेर तपाईँलाई मैले क्लियर गर्न खोजेँ। मैले तिनवटा क्यालकुलेसन हुन्छ भनेर अहिले भर्खर बताएँ। प्रोभिजन फर डेप्रिसिएसनमा गर्नुपर्ने calculation, allowable depreciation, closing written down value र opening WDV for next year। फर्मेटलाई मैले यसरी देखाउन खोजेँ यहाँबाट। Calculation of allowable depreciation, opening depreciation basis र ओपनिङ रिटन डाउन भ्यालु 8देखि ईसम्म कतिवटा ब्लक छ त्यो अनुसार अमाउन्टको कोलम थपिने भयो। एड एडिसन हेर्नुहोस् है, अघि भर्खर साथीले मलाई एब्जर्ब एडिसन सोध्नु भएको थियो कसैले। Absorb addition or date wise purchase during the year, मैले अघि भर्खर तपाईँलाई देखाएको थिएँ नि डेट वाइज पर्चेजमा, यहाँ हेरिस्यो त डेट वाइज पर्चेजमा यहाँ तपाईँलाई देखाएको थियो नि, यही कुरा हो। फर्स्ट राउन्डबाट पौष इन्डसम्म किनेको 3/3 एब्जर्ब, फर्स्ट माघदेखि 2/3 एब्जर्ब एडिसन मात्र डेप्रिसिएबल एलोएबल डेप्रिसिएसनको डेप्रिसिएसन बेस निकाल्दा एब्जर्ब एडिसनमा मात्र बस्छ। ठ्याक्कै यही कुराहरू तपाईँलाई यहाँ क्लियरिफाई गरेको छु मैले भाइ बहिनीहरू, त्यही कुरा देखाउन खोजेको छु। हेर्नुहोस् त यहाँ फर्स्ट राउन्डबाट पौष इन्डसम्म किनेको छ भने 3/3 एब्जर्ब एडिसन मात्रै बस्ने भयो, यहाँ अनएब्जर्ब आउँदैन। 3/3 100% absorb, 3/3 अरू कति एब्जर्ब? 100% एब्जर्ब। यहाँ तपाईँलाई 100% एब्जर्ब लेखाएको छ नि, 3/3 भनेको 100%। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस् त, एमाउन्टमा यहाँ गएर राखियो। त्यसै गरी अर्को फर्स्ट माघदेखि चैत्र इन्डसम्म किनेको छ भने 2/3 एब्जर्ब, ऐ भनेकै कुरा, र total value into 2/3 गरेर एब्जर्ब एडिसनमा एब्जर्ब मात्र बस्नु पर्यो। वैशाख 1देखि आषाढ इन्ड 1/3 एब्जर्ब, 1 बाई एब्जर्ब बस्यो। अब यहाँ यति जोडिसके पछाडि टोटल भ्यालु अफ एसेट्स आयो। ओपनिङ डब्लुडिबीमा एब्जर्ब एडिसन जोडेपछि less disposal during the year or cash value or sold value हो कि एसेट्स, यो सोल्ड एसेट्स बेचेको मूल्यलाई डेटले असर गर्दैन। कतिमा बेचिएको मूल्य चाहियो, नाफा नोक्सान होइन, कतिमा बेचियो एक्ज्याक्ट सेलिङ प्राइस घटाइसके पछाडि डेप्रिसिएसन बेसिस आयो। हामीलाई निकाल्नु पर्ने एलोएबल डेप्रिसिएसन। एलोएबल डेप्रिसिएसन भनेको depreciation basis into depreciation rate. Block A छ भने 5% बेसिस इन्टु 5%, बी छ भने बेसिस इन्टु 25%, सी छ भने बेसिस इन्टु 20%, डी छ भने बेसिस इन्टु 15%। इन्टान्जिबल एसेट्स हो भने त total base depreciation basis upon लाइफले divide गर्नुपर्छ स्ट्रेट लाइनमा। र यति बुझिदिनुहोस्, एलोएबल डेप्रिसिएसनको फर्मेटमा ओपनिङ डेप्रिसिएसन बेसिस ओपनिङ डब्लुडिबीमा डेट वाइज पर्चेज जोडेर डिस्पोजल घटाइसकेपछि डेप्रिसिएसन बेसिस आउँछ र डेप्रिसिएसन बेसिस आइसके पछाडि बेसिस इन्टु डेप्रिसिएसन रेट गरेपछि एलोएबल डेप्रिसिएसन आउँछ। दुईटा कुरा निकाल्छौँ भनेको छ नि हामीले, दुईटा कुरा निकाल्नु, तिनवटा कुरा। एउटा एलोएबल डेप्रिसिएसन, एलोएबल डेप्रिसिएसन नआइकन depreciation closing written down value कहिले पनि आउँदैन, किनभने एलोएबल डेप्रिसिएसनबाट डेप्रिसिएसन बेसिस आएको छ। यहाँ हेर्नुहोस् त, यहाँ डेप्रिसिएसन बेसिस, यो डेप्रिसिएसन बेसिसबाटै सुरु भएको छ क्लोजिङ रिटन डाउन भ्यालु। हेर्नु न, यहाँ डेप्रिसिएसन बेसिसबाट लेस यहाँ आएको एलोएबल डेप्रिसिएसन, यो एलोएबल डेप्रिसिएसन जति आउँछ यो वर्षको बेसिसबाट यो वर्षको डेप्रिसिएसन यसरी घटाइसके पछाडि यो वर्षको अन्तिमको written down value, book value भन्छ कि रिटन डाउन भ्यालुलाई, closing WDV for next year। केही पनि छैन यसको फर्मेट त। एलोएबल डेप्रिसिएसनमा ओपनिङ डब्लुडिबीमा एब्जर्ब पर्चेज जोडेर सेल्स घटाएपछि डेप्रिसिएसन बेसिस आयो। डेप्रिसिएसन बेसिसमा डेप्रिसिएसन रेटले मल्टिप्लाई गरिसकेपछि एलोएबल डेप्रिसिएसन आयो र क्लोजिङ रिटन डाउन भ्यालु यानि कि वर्षको अन्तिमको रिटन डाउन भ्यालु निकाल्दा depreciation basis minus allowable depreciation गरेपछि क्लोजिङ रिटन डाउन भ्यालु आयो। तिनवटा कुरा निकाल्नुपर्छ भनेको छ। अब अर्कोमा गएँ म भाइ बहिनीहरू, पहिलो
त्यो माथिको छ नि यो एब्जर्ब एडिसनको के, यो हामीले कन्ठै पार्नुपर्छ हो? साउन्ड के अरे, साउन टु पुस के के छ
एकदम पहिलो 6 महिना यसरी याद गर्नुहोस्। साउनदेखि पौष पहिलो 6 मन्थ, दोस्रो 3 महिना, तेस्रो 3 महिना, जम्मा 12 महिनामा पहिलो 6 महिना, दोस्रो 3 महिना, तेस्रो 3 महिना। इन्स्टलमेन्ट बेस ट्याक्समा सबै च्याप्टरमा काम लाग्छ यो। साउन फर्स्टदेखि पौष इन्डसम्म किनेको 3/3, यो चाहिँ याद हुनैपर्छ नानी।
पहिलो 6 महिना।
अँ, पहिलो 6 महिना, साउन 1बाट हाम्रो इन्कम इयर सुरु हुन्छ नि, साउन 1बाट पौष इन्डसम्म पहिलो 6 महिना 3/3 absorb, 100% absorb। त्यस पछाडि 3 महिना फर्स्ट माघदेखि चैत्र इन्ड, पौषको भोलिपल्ट माघ 1 आयो नि,
हजुर।
चैत्र इन्डसम्म 3 महिना, दोस्रो 3 महिनालाई 2/3 एब्जर्ब। त्यस पछाडि तेस्रो 3 महिना चैत्र इन्डको भोलिपल्ट फर्स्ट वैशाखदेखि आषाढ इन्ड 1/3। एक वर्षको डेटलाई तिनवटा के किनेको डेटको आधारमा एब्जर्ब कति भनेर निकाल्ने, ठिक छ?
यसको मिनिङ चाहिँ सर, 1 लाखको सामान किन्यो भने हामीले 2/3मा चाहिँ 66,670 राख्नु पर्यो भन्ने हो।
हो, माघ 1बाट चैत्र इन्डभित्र किनेको छ भने, तपाईँले भने 1 लाख किनेको छ भने 1 लाख इन्टु 2/3 66,667। यो हिसाब गर्ने बेला क्लियर बुझाउँछु तपाईँलाई, फर्मेटिकल कुरा बुझाउन खोजेँ मैले अहिले है त। नेक्स्ट जाउँ। अब अर्को हेर्नुहोस् है, क्यालकुलेसनमा तिनवटा क्यालकुलेसन गर्नुपर्छ भनेको थिएँ मैले। पहिलो डेप्रिसिएसन, अलाउएबल डेप्रिसिएसन, दोस्रो क्लोजिङ डब्लुडिबी, तेस्रोमा आयो opening WDV for next year।
Or calculation of depreciation basis for next year. यसमा पहिलो एलोएबल डेप्रिसिएसन निकालेपछि मात्र क्लोजिङ डब्लुडिबी निकाल्न सकियो। क्लोजिङ डब्लुडिबी कम्प्लिट भएपछि मात्र opening WDB for next year, opening written down value for next year अब मात्र निकाल्न सकिन्छ जब क्लोजिङ डब्लुडिबी आउँछ। र क्लोजिङ रिटर्न डाउन भ्यालु भनेको माथि नै फर्मेटबाट आएको छ, depreciation basis minus allowable depreciation भनेर देखिसकेको छ। र अब हेर्नुहोस् है, नेक्स्ट इयरको बेसिसमा unabsorbed portion of assets purchase जान्छ भनेको थियो नि मैले अघि। फर्स्ट राउन्डदेखि पौष इन्डसम्म किनेको त, ओहो यहाँ सानो मिस्टेक भएछ ल, यसलाई मैले सच्याएँ। फर्स्ट राउन्डदेखि पौष इन्डसम्म किनेको अनएब्जर्ब एडिसनमा त निल हो, यहाँ निल हुन्छ भाइ बहिनीहरू। मैले अहिले तपाईँले यो नसारिदिनु होला, म पिडिएफ पठाउँदाखेरि म तपाईँलाई क्लियर बनाएर पठाइदिन्छु। यहाँ माथिको कुरा आएछ, फर्स्ट राउन्डदेखि पौष इन्डसम्म किनेको यहाँ निल, किनकि अनएब्जर्ब यो हुँदैन। किन 3/3 नै एब्जर्ब हुन्छ भने अनएब्जर्ब हुँदैन। यो निल, यो डेटमा किनेको निल। त्यस पछाडि फर्स्ट माघदेखि चैत्र इन्डसम्म किनेको 2/2 एब्जर्ब थियो भने 1/3 चाहिँ अनएब्जर्ब हो, अर 33.33% चाहिँ अनएब्जर्ब हो है यो। अनि फर्स्ट वैशाखदेखि आषाढ इन्डसम्म किनेको 1/3 एब्जर्ब थियो भने 2/3 चाहिँ अनएब्जर्ब, 2/3 अर 66.67% चाहिँ अनएब्जर्ब है यो, नझुकिनुहोस् है। अनएब्जर्बको पोर्सन पहिलो त 100% एब्जर्ब हुन्थ्यो, अनएब्जर्ब हुने कुरै भएन। पहिलो 100% एब्जर्बै हुन्थ्यो, साउनदेखि पौष इन्डसम्म किनेको हामीले माथि बेसिस निकाल्दा अनएब्जर्ब हुने कुरै भएन, निल। फर्स्ट माघदेखि चैत्र इन्डसम्म किनेको 2/3 एब्जर्ब थियो भने 1/3 अनएब्जर्बमा छ त्यो डेटमा। नभए झुक्कियो भने यहीँ तपाईँको अनएब्जर्बवाला डेट तल पनि छ, यहाँ हेर्नुहोस् त अनएब्जर्ब चाहियो यहाँ तलको यो तपाईँलाई मैले यहाँ देखाएको छु नि, यहाँ एउटा लेखेको छु नि यहीँ अनएब्जर्ब एडिसनको पोर्सन। फर्स्ट साउन फर्स्टदेखि पौष इन्डसम्म निल, माघ फर्स्टदेखि चैत्र इन्डसम्म 1/3, यी 1/3 लेखेँ मैले, फर्स्ट वैशाखदेखि आषाढ इन्डसम्म 2/3। अनि यो सबै क्लोजिङ डब्लुडीमा जोडिसके पछाडि आयो depreciation basis for next year. कसैलाई कन्फ्युजन छ? बोलिदिनुहोस् त साथीहरू, कन्फ्युजन छ कि छैन?
एक्जाममा सर एब्जर्ब भन्यो भने चाहिँ माथिको लेख्ने अनि अनएब्जर्ब भनेको चाहिँ त्यो मुनिको त्यसरी राख्ने हो।
एब्जर्ब र अनएब्जर्ब भनेर छुट्याएर दिँदैन, डेट दिन्छ र टोटल पर्चेज दिन्छ होइन नि? त्यो टोटल पर्चेज मध्ये कुन डेटमा किनेको छ त्यो अनुसार एब्जर्ब जति बेसिसमा राख्ने, अनएब्जर्बदेखि जति बिगिनिङ डब्लुडिबी फर नेक्स्ट इयरमा जाने भयो कि त्यही पैसा बाँडेर।
हजुर।
सर सुन्नु न, यसको मिनिङ चाहिँ हामीले पहिलो पहिलो वर्षमा चाहिँ के अरे सर डिप्रिसिएसन घटाइन्छ होइन सर, एब्जर्बको डिप्रिसिएसन घटाइन्छ अनि यतिको चाहिँ काटेर चाहिँ डिप्रिसिएसन काटेपछि चाहिँ जुन एब्जर्ब पार्ट्सको मात्र आउँछ अनि अनएब्जर्ब पार्ट जोडेर चाहिँ अर्को वर्षको लागि चाहिँ डिप्रिसिएसन घटाउन योग्य भ्यालु निकाल्ने हो यो चाहिँ।
हजुर। Nice, very good. Absorb addition यो वर्षको डेप्रिसिएसन बेसमा युज भयो, अनएब्जर्ब एडिसन नेक्स्ट इयरको डेप्रिसिएसन बेसिसमा युज भयो।
हजुर।
Very good understanding. Beginning WDB for next year भनेर आयो नि, एकदमै सही हो। अनि add capitalize part of के अरे repair and improvement, capitalize part of pollution control cost, capitalize part of research and development cost. अनि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र पिसिसी चाहिँ ग्रुप डीमा मात्रै भनेको छ, only group D. Capitalize part of pollution control cost PCC in pool D only र आरएनडी पनि पुल डी अन्ली। र यसलाई म न्युमेरिकल भोलि सुरुबाटै न्युमेरिकल सुरु गर्छु। यसलाई चाहिँ मैले पठाउँछु पिडिएफ तपाईँलाई, यो यतिसम्म सार्दिनुहोस्, यो तलको मतलब नगर्नु होला है त। हुन्छ, आजलाई गुड नाइट साथीहरू, हामी भोलि भेट्छौँ र भोलिबाट न्युमेरिकल गर्छौँ। तयारी रूपमा बस्नुहोला र यसलाई मजाले पढेर बस्नुहोला।
Good night sir.
Good night.
Good night sir.
Good night, sir.
Good night. Good night.